गली गली राधा कृष्ण जोडी, राधा कृष्ण जोडी, जन मन मन लाग्यो सबै काम छोडी। वृन्दावनको गली गली राधा कृष्ण जोडी, राधा कृष्ण जोडी, जन मन मन लाग्यो सबै काम छोडी, जन मन मन लाग्यो सबै काम छोडी। मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जन मन मन लाग्यो वृन्दावनैमा, हो जन मन मन लाग्यो वृन्दावनैमा। माटोको यो शरीर हाम्रो माटोमा मिली जान्छ, माटोमा मिली जान्छ, भजन गरौँ कीर्तन गरौँ जीवन सफल बन्नेछ। माटोको यो शरीर हाम्रो माटोमा मिली जान्छ, माटोमा मिली जान्छ, भजन गरौँ कीर्तन गरौँ जीवन सफल बन्नेछ, भजन गरौँ कीर्तन गरौँ जीवन सफल बन्नेछ। मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जन मन मन लाग्यो वृन्दावनैमा, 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 जन मन मन लाग्यो वृन्दावनैमा।
भागवत भगवानको श्रीमद् भागवत महापुराणको श्रद्धेय भक्तजनहरू, ज्ञान मञ्चको कार्यक्रममा अब हाम्रो पाँचौं प्रश्न रहेको छ। पाँचौं प्रश्न कृष्ण समूहलाई रहेको छ र प्रश्न यो रहेको छ, हाम्रा जम्मा कतिवटा वेदहरू छन् र तिनीहरूको नाम के के हो? प्रश्नको सही उत्तर आइसकेको छ। भाइको शुभ नाम? भाइलाई जोरदार तालीले अभिनन्दन गरिदिनु होला। भक्तजनहरू, अब हाम्रो ज्ञान मञ्चको अन्तिम प्रश्न रहेको छ। सो प्रश्न राधा समूहलाई रहनेछ। त्यो प्रश्न म भन्न गइरहेको छु, हजुरहरूले ध्यान दिएर सुन्नुहोला। बालक ध्रुवका माता पिताको नाम के हो? बालक ध्रुवका माता पिताको नाम के रहेको छ? हाम्रो समय सकिन आँटिसकेको छ। यो हाम्रो प्रश्न नै क्यान्सल भएको जानकारी गराउँदैछु। पहिले उठेर राधे राधे भनेर त्यो प्रश्नको सही उत्तर दिनुपर्ने हुन्छ र सबैजनाले धैर्य धारण गरेर चुप लागेर मौनमा रहेर भन्नुपर्ने हुन्छ। म अब अर्को प्रश्न पस्किनेछु राधा समूहलाई।
देवर्षि नारदजीले पुरञ्जनको उपाख्यान कुन राजालाई सुनाउनु भएको थियो? आमाले टाइम पनि सिद्धियो हाम्रो र यो सही प्रश्न कृष्ण समूहमा। देवर्षि नारदजीले पुरञ्जनको उपाख्यान कुन राजालाई सुनाउनु भएको थियो? परीक्षित मिलेन।
लेखेको होला ढुन्डु गाडीलाई हो।
समय समापन भइसकेको छ।
कर्तामा।
अब यो कर्ता परिवारमा।
कर्ता परिवार।
आयो कर्ता परिवार। जन्मेजय।
राधे राधे
होइन।
अब यही प्रश्न हामी सङ्गीतकार मञ्चतर्फ। प्रश्न रहेको छ, देवर्षि नारदजीले पुरञ्जनको उपाख्यान कुन राजालाई सुनाउनु भएको थियो? मिलेन जस्तो लाग्यो। प्राचीन बर्ही त्यो सही उत्तर आएको छ। जोरदार तालीले भाइलाई अभिनन्दन गरिदिनु होला। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको।
प्राचीन हो, प्राचीन बर्ही हो।
अलिअलि।
सज्जनहरू, हामीसँग रिचार्ज कार्ड रहेको छ, एनटिसी को रिचार्ज कार्ड रहेको छ।
अलिअलि मात्रै।
हजुरहरूले मोबाइलमा एनटिसी को कोडलाई लगाउनु होला। म यो कोडलाई संस्कृत भाषामा भन्नेछु, कतिको बुझ्नुहुन्छ हजुरहरूले? होइन भएन पसेन भने फेरि नेपालीमा पनि भन्नेछु। सुरु गरौँ। 1 1 2 5 0 1 0 0 9 1 0 6 8 0 9 2।
अब बिगारे।
भएन? बङ्गालीमा भन्नु
बङ्गालीमा।
म फेरि भन्छु ल एकताल।
बङ्गालीमा भनिदिनु।
फेरि तयार हुनुभयो सबैजना? 1 1 2 5 0 1 0 0 9 1 0 6 8 0 9 2। पसेन? म फेरि भन्छु ल, सुरु भयो, फेरि सुन्नु। 2 0 4 5 8 1 8 1 0 0 4 3 0 1 2 0। आयो। अघिको मैले गलत नम्बर भनेको थिएँ, यादै गर्नु भएन हजुरहरूले। सञ्जय आइसकेको। सञ्जय भाइले यो रिचार्ज कार्डलाई आफ्नो मोबाइलमा प्रवेश गराइसक्नु भएको छ र उहाँलाई जोरदार तालीले अभिनन्दन गरिदिनु होला। भागवत भगवानको, श्रीमद् भागवत महापुराणको, राष्ट्रदेव श्री पशुपति।
100 रुपियाँको। कसले आएकोलाई भनेको यो?